दर्शकहरू नमस्कार, म राजन अधिकारी। फेरि पनि यो कोरोना सम्बन्धी इन्फर्मेसन नागरिकहरूलाई हामी सबै यो इन्फर्मेसन चाहिँ कलेक्सन गरौँ भन्ने पाथ हेल्थ फाउन्डेसनको यो प्रोग्राम जुन सिरिज छ त्यसमा आज फेरि एकचोटि तपाईँहरूको सामुन्ने उपस्थित भएको छु। आज म यो कोरोनासँग सम्बन्धित विषयलाई काठमाडौँमा रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्सा अध्ययन संस्थान आइओएम भन्छ, टिचिङ अस्पताल, अहिले कोरोनाको चाहिँ एउटा अस्पतालको रूपमा यसलाई नेपाल सरकारले चाहिँ म्यानेज गरेको छ। त्यसका संयोजक हुनुहुन्छ डाक्टर सन्त कुमार दास। उहाँ चेस्ट छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ। र आउनुहोस्, धेरै भूमिका नमातिकन आजको विषयतर्फ लागौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
र स्वागत छ यहाँलाई पाथ हेल्थ फाउन्डेसनको यो कार्यक्रममा। डाक्टर साहब, यो एउटा जेनरल प्रश्न, यो कोरोना भाइरस चाहिँ के हो डाक्टर साहब? अब हजुर त छाती रोगी विशेषज्ञ हुनुभएको भएर भाइरस भन्ने बित्तिकै विभिन्न किसिमका हुन्छ, अनि कति व्यक्तिले चाहिँ छातीको एक्सरे राखेर फेसबुकमा, अहिले फेसबुक सजिलो पनि भएको छ, यस्तो भएर कोरोना लागेर भनेर हल्ला गरिदिन्छ होइन। त्यसले गर्दा हजुर आफै पनि चेस्ट रोग विशेषज्ञ हुनुभएको कारणले यो कोरोना भने चाहिँ कुन किसिमको भाइरस हो र यो हामीले यो ठुलो डर त्रासमा बाँचिरहेको छौँ अहिले, झन् झन् 160 दिन जति भयो, यो के यो यस्तो तर्सिनु जरुरी छ?
कोरोना भनेको कुन नयाँ भाइरस होइन, होइन। कोरोना भनेको हाम्रो समाजमा वर्षौँदेखि रहिराखेको भाइरस हो र यो चाहिँ दुई किसिमले यो इन्भाइरोमेन्टमा, वातावरणमा बसिराखेको थियो। एउटा एनिमल जनावरमा र जुन कि जनावर टु जनावर जाने होइन, अर्को चाहिँ तपाईँको ह्युमेनमा, जसलाई ह्युमेन कोरोना भाइरस भन्छ, त्यो चाहिँ ह्युमेन टु ह्युमेनमा सरिराखेको, यो चाहिँ वर्षौँदेखि भइराखेको भाइरस। खास यसमा अहिले कोभिड-19 को केसमा फरक के हो भन्दाखेरि यो चाहिँ जनावरमा जुन सर्कुलेट भइराख्ने भाइरस हो नि, त्यो जनावरबाट ह्युमेनमा जम्प गरेको हो। म्युटेट भनेको त्यो भाइरस चाहिँ जनावर टु जनावरमा सर्कुलेट हुनुपर्ने ह्युमेनमा गयो, जसले गर्दा चाहिँ यो फरक किसिमको रोग देखिएको हो। नत्र हामीलाई चाहिँ प्रत्येक सिजनमा सिजनल रुगाखोकी गराउने कोरोना भाइरसहरू पनि हाम्रो वातावरणमा छ।
सार्स थियो एकचोटि।
सार्सको पनि त्यही इन्सिडेन्ट हो। सार्स पनि जनावर टु जनावरमा सर्कुलेट हुने, त्यतिखेर ह्युमेनमा जम्प गरेको थियो।
फेरि H1N1 भयो।
H1N1 फरक हो, फरक हो। सार्स भनेको कोरोना भाइरस नै हो, जुन कि जनावर टु जनावरमा हुनुपर्नेमा ह्युमेनमा जम्प गरेको थियो। त्यसपछि अर्को चाहिँ MERS, Middle East Respiratory Syndrome, त्यो आयो, त्यो पनि कोरोना भाइरसकै पार्ट हो र त्यो पनि जनावरबाट ह्युमेनमा जम्प गरेको। र तेस्रो चाहिँ यो अहिलेको कोभिड-19। त्यसले गर्दा ह्युमेनमा आएपछि यसले चाहिँ आफ्नो फरक खालको लक्षणहरू देखाउन थालेको।
ए, मतलब यदि जनावरबाटै जनावरमा रहिरहँदाखेरि पहिलेदेखि थियो त्यो भाइरस, त्यहाँ कुनै ट्रमाटिक कन्डिसन थिएन, यस्तो इपिडेमिक थिएन, र त्यो जनावरबाट मान्छेमा आउने बित्तिकै हामीले यति ठुलो विशाल यत्रो सबै व्यक्ति आफ्नै कोठामा लकडाउन गरेर बस्नु भनेको मतलब यो मान्छेहरूमा चाहिँ जनावर जस्तो इम्युनिटी नभएर हो कि के हो?
होइन, यस्तो हुन्छ। अब जस्तो कि अरू कोरोना भाइरस, ह्युमेन कोरोना भाइरसलाई त हामी झेलिराखेकै हो नि, त्यही भएर एकबाट अर्कोमा जाँदाखेरि त्यो नयाँ परिवेश पाउँछ क्या, त्यसले गर्दा फरक किसिमको देखाउन थाल्छ।
ए, अनि अब यहाँ त आफै पनि यो अहिलेको कोरोना कोभिड सम्बन्धी टिचिङको चाहिँ संयोजक पनि हुनुहुन्छ। हामीले अहिले बजारमा कोरोना भनेर कुरा गर्ने बित्तिकै मान्छे त्यत्रो आँखाले हेर्ने, डर्ने, डराउने, तर्सिने बेलामा तपाईँ दैनिक रूपमा धेरै मान्छेहरूको सम्पर्कमा हुनुहुन्छ, ट्रिट गर्नुहुन्छ उहाँहरूलाई, कतिलाई मेन्टल्ली चाहिँ सपोर्ट गर्नुहुन्छ, यो के हो कसो हो भनेर बुझाउनुहुन्छ, के के छ त्यसमा? यो त्यस्तो विधि डराइहाल्नुपर्ने स्थिति छ या होइन यो ठिक छ लागिहाल्यो भने पनि यो चाहिँ तपाईँलाई त्यो चाहिँ यस्तो विधि चाहिँ डराइहाल्नु पर्दैन भन्दा पनि के हो डाक्टर साहब, यो कसरी हामी डराउने कि नडराउने?
होइन, यस्तो छ, डराउने भन्दा पनि होइन, यसको समयक्रम हेर्नुभयो भने जतिखेर वेस्टमा, पश्चिमातिर कोरोना भाइरसले वितण्डता मचाइराखेको थियो, त्यतिखेर हामीले मिडियामा, टिभीमा होइन जुन न्युजहरू हेर्थ्यौँ, त्यसले गर्दा हामीमा चाहिँ डर ठुलो पसेको थियो। र जब हाम्रोमा देखिन थाल्यो त्यतिखेर सबभन्दा हामीले महत्त्वपूर्ण फेस गरेको समस्या भनेको जनता त आफ्नो ठाउँमा छँदै थियो डराइराखेको, हाम्रो मेडिकल स्वास्थ्यकर्मीहरू पनि धेरै नै ठुलो डरमा हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ यो काममा लगाउन, मोटिभेट गर्न हाम्रो स्टाफहरूलाई धेरै नै गाह्रो भएको थियो त्यतिखेर। र त्यतिखेरको सिनारियो हेर्नुभयो भने फिभर देख्ने बित्तिकै मान्छे डराउँथ्यो होइन, हस्पिटलमा छिर्न दिँदैन थियो, हेर्न डराउँथ्यो। तर जसरी समय बित्दै गयो, आज पाँचौँ महिना छ होइन, 5 महिना पुरा भयो, अहिले अवस्था त्यस्तो छैन। त्यही भएर अहिले चाहिँ जुनसुकै हस्पिटलले पनि ज्वरो आएको बिरामीलाई उपचार गरिराख्नु भएको छ। पछिल्लो चरणमा त कोरोना पोजिटिभकै पनि धेरै हस्पिटलले उपचार गरिराखेको छ होइन। त्यही भएर यो जसरी बुझ्दै गयो त्यसको बारेमा होइन, यो पहिला सुने जस्तो त्यस्तो खतरनाक होइन र आफ्नो सुरक्षा उपाय गरियो भने हामी जोगिन सक्छौँ भन्ने जुन कन्फिडेन्स आयो नि स्वास्थ्यकर्मीहरूमा, र त्यसले गर्दा चाहिँ अहिलेको अवस्थामा हामीले यत्रो ठुलो सङ्ख्यामा कोरोनाको बिरामीहरूलाई उपचार गर्न सकेका छौँ होइन।
हजुर, अरू जस्तो युरोपतिरको कोरोना जब चाहिँ इन्क्लाइन भयो त्यतिखेर चाहिँ न्युजहरूमा देखाउँदाखेरि मान्छे बाटोमा उभिँदा उभिँदै लडेको, स्पेसली जो हेल्पर थिए, हेल्प गर्न गएका थिए अथवा त्यो प्यारामेडिक्सहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बाटोमै लडेको, ड्याङ्ग्रो ड्याङ्ग्रो पछारिएको जस्तो त्यस्तो कुराहरू देखेको थियो। त्यो रियल हो कि होइन थाहा छैन, तर जस न्युजहरूमा त्यस्तो कुरा पनि देखाइएको थियो। हामी कहाँ के त्यस्तो खालको एपिडेमिक जुन लेभलमा अहिले चाहिँ अब आज मात्रै पनि 38-39 हजार पुगिसकेको छ भनेपछि त्यो के हामी कहाँ त्यस्तो खालको कन्डिसनमा जान सक्छौँ, हामी हुनसक्छ? हाम्रो नेपालको कन्टेक्स्टमा हाम्रो इम्युनिटीको लेभल फरक होला युरोपियनहरूको भन्दा होइन, हामीमा त्यस्तो हुनसक्छ कि सक्दैन?
अब मान्छेले हिँड्दा हिँड्दै उभिँदा उभिँदै ढल्ने भन्ने त कोरोनाले गर्दैन होइन, गर्दैन। त्यो अलि एक्जाजरेसन पनि होला। कोरोनाले त इन्फेक्सन गरेपछि त्यसपछि ज्वरो आउँछ, सास फेर्न गाह्रो हुन्छ, यो प्रक्रिया 3-4 दिन लाग्छ होइन, त्यसपछि त्यो बढ्दै जान्छ र पाँचौँ छैठौँ सातौँ दिनतिर मात्रै कन्डिसन बिग्रिने हुन्छ होइन।
हजुर। हजुर।
त्यही भएर त्यो चाहिँ मलाई विश्वास लाग्दैन, त्यो चाहिँ रियल होला जस्तो लाग्दैन होइन।
जस्तो लाग्दैन।
तर अब के छ भन्दाखेरि अब उतातिर चाहिँ युरोपतिर धेरै मोर्टालिटी भएको, हामीतिर चाहिँ मोर्टालिटी कम भएको, त्यसमा कारण के हो भन्दाखेरि नि युरोपतिर चाहिँ ओल्ड एजको मान्छेहरू धेरै थियो र डाटा पनि हेर्नुभयो भने धेरैजसो ओल्ड एजको मान्छेहरूको मृत्यु भएको थियो।
हजुर। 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 हजुर।
हाम्रोमा यङ पपुलेसनहरू धेरै छ र पछिल्लो चरणमा जुन सुरुमा हाम्रो केसहरू बढेको थियो त्यो सबै माइग्रेन्ट वर्करहरू जुन कि विदेशबाट आएको, इन्डियाबाट आएर क्वारेन्टाइनमा बसेको मान्छेहरूमा देखियो र ती मान्छेहरू हेल्दी मान्छेहरू हुन्, हेल्दी मान्छेहरू, त्यसले गर्दा मोर्ट्यालिटी देखिएन।
ठिक छ।
तर पछिल्लो चरणमा अहिले देख्नुहुन्छ भने दिनको 8 जना 10 जनाको मृत्यु भइराखेको छ, 12-13 जनासम्म पनि पुगेको छ दिनको। यो के भयो भन्दाखेरि पहिला क्वारेन्टाइनमा भएको कोरोना अहिले समाजमा छिरेको छ होइन। समाजमा छिरेपछि त समाजमा त विभिन्न किसिमको मान्छेहरू हुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, डिजिजहरू, किडनी लिभर डिजिजको मान्छेहरू हुनुहुन्छ, ती व्यक्तिहरू बढी चाहिँ खतरा हुन्छ ती व्यक्तिहरूलाई।
मल्टिपल डिजिजहरूको
त्यसले गर्दा चाहिँ यो मृत्युदर अहिले जुन पछिल्लो चरणमा बढ्दै गएको र यही क्रममा यसको फैलिने क्रम भइराख्यो भने यो चाहिँ अझै बढ्न सक्ने सम्भावना चाहिँ छ होइन।
हजुर। हजुर।
त्यही भएर यसलाई चाहिँ बेलैमा हामीले चाहिँ जो व्यक्ति मृत्यु हुने सम्भावना बढी हुन्छ ती व्यक्तिहरूलाई हामीले सुरक्षित राख्नुपर्छ।
डाक्टर साहब, म एउटा अहिले हामीले कुरा गर्दै जाँदाखेरि एउटा कुरा राम्रो कुरा निक्लियो कि यो कति कुराहरू इन्फ्लेटेड या हाइपर इन्फ्लेटेड गरेको अथवा भनौँ न त्यसलाई नेपालीमा भन्दा चाहिने भन्दा बढाइ चढाइ गरेको धेरै गरेको हो कि भन्ने कुरामा चाहिँ मैले एउटा डब्लुएचओको एउटा सेन्टेन्स पाएको थिएँ।
बढाइ चढाइ बढाइ।
म ठ्याक्कै त्यही भाषालाई चाहिँ यो कोट गरेर भन्न चाहन्छु। मोस्ट यो WHO विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने most of the infected people will develop mild to moderate illness and recover without hospitalization भनेर भनेको छ।
यस।
र फेरि हामीलाई चाहिँ कोरोनाको बारेमा यत्रो विधि त्रास, स्पेसली मिडिया मार्फत यत्रो विधि त्रासहरू सब निर्माण गर्ने काम भएको छ। यो कतै यो कसैको गेम जस्तो या अथवा भनौँ न मल्टिनेसनल कम्पनीहरू होइन चाहिँ अलिकति फार्मास्युटिकल प्लानरहरूको चाहिँ केही भेस्टेड इन्ट्रेस्ट हो कि यसमा के यस्तो लाग्छ डाक्टर साहब?
अब यसको बारेमा म त्यो भेस्टेड इन्ट्रेस्ट नै होला भनेर त ठ्याक्कै त भन्न म सकिनँ होइन, किनभने अब हो 80% मान्छे घरमै निको हुन्छ होइन, माइल्ड सिम्टमहरू हुन्छ र झन् हाम्रो कन्डिसनमा त अहिलेको डाटाले त मोर देन 90% माइल्ड सिम्टमहरूको छ। त्यो पहिला पहिला त 99% थियो, अहिले चाहिँ मोर देन 90% माइल्ड सिम्टम भएको मान्छेहरू हो होइन। त्यही भएर जुन तरिकाले यसको चाहिँ बढाइ चढाइ गरेर देखाएको छ त्यो सब त्यो पनि सही होइन जस्तो लाग्छ।
हजुर।
र अर्को चाहिँ तपाईँको जुन अब कसैको इन्ट्रेस्ट होला, कसैले अब भित्रबाट जस्तो अरू फार्मास्युटिकल कम्पनी त म भन्दिनँ किनभने यसको विरुद्धमा खासै औषधिहरू त मार्केटमा आएको छैन होइन। तर भ्याक्सिन डेभलप गर्नेहरूले अलि बढाएको हुनसक्छ, त्यसमा मेरो त अब कुनै थाहा छैन मलाई होइन, हुनसक्छ, तर जे होस् अलिअलि चाहिँ बढी चाहिँ देखाएकै हो।
जस्तो डाक्टर साहब यो अब हामी त अब कति कुराहरू भइरहेको कुराहरूसँग रिलेट गरेर त्यो हो कि यो हो कि भनेर स्पेकुलेसन जान्छौँ, एउटा थ्योरी निर्माण गर्छौँ। अब जस्तो वेलनेस होइन, एउटा मान्छे चाहिँ वेल हुनलाई अथवा स्वस्थ हुनको लागि चाहिँ केही म्युचुअल इन्टरडिपेन्डेन्ट चाहिँ डाइमेन्सन्सहरूको व्याख्या गरिएको पाइन्छ स्वास्थ्यमा स्पेसली, जसमा social, emotional, spiritual, financial, environmental जस्ता विषयहरू छन् होइन। र फेरि पनि हामीले केही समय अब अहिले त अलिकति चेन्ज भएको छ, यो सामाजिक दूरी बढाउँ, सामाजिक दूरी बढाउँ भनेर भनिएको छ, जबकि त्यो आफैमा एउटा वेलनेस, एउटा व्यक्ति वेल हुनुको लागि अथवा स्वस्थ हुनुको लागि चाहिँ सामाजिक उसको एउटा बेसिक निडभित्र पर्छ भने हामीले यो शब्दबाट पनि अथवा चाहिँ मेसेज सम्प्रेषणबाट पनि त्यो खालको चाहिँ कन्डिसन, ट्रमेटिक सिचुएसन निर्माण गर्न सहयोग गरेको हो कि भन्ने कुरा मलाई चाहिँ त्यो कुरासँग मैले रिलेट गर्न खोजेको थिएँ।
ए
तपाईँले जुन अहिले जुन भन्नुभयो यो हो कि होइन भन्ने कुरा डाक्टर साहबसँग डाटा छ कि छैन मलाई थाहा छैन, तर कता कता यो कुनै प्लानसँग सम्बन्धित छ कि भन्ने कुरा, किनकि
होइन, होइन, यसमा अलिकति म भनौँ यो सामाजिक दूरीको बारेमा।
हजुर हजुर
यो सोसल डिस्टेन्सिङ, सामाजिक दूरी भन्ने वर्ड चाहिँ मोस्ट लाइकली वेस्टबाट आएको हो, होइन, वेस्टबाट आएको हो।
हजुर हो हो हजुर
म यसलाई सामाजिक दूरी भन्दिनँ, होइन।
हजुर
म सुरुदेखि नै म आफ्नो सबै इन्टरभ्यूहरूमा यो सामाजिक दूरी होइन, यो फिजिकल दूरी मात्रै हो, फिजिकल डिस्टेन्स मात्रै हो, भौतिक दूरी हो क्या यो, सामाजिक दूरी होइन।
हजुर हस् हो हो हो
किन भौतिक दूरी रहँदैमा तपाईँ सामाजिकबाट छुट्टिन्छ भन्ने छैन। धेरै माध्यमहरू छ सामाजिक रूपमा बाइन्ड हुनलाई, होइन। जस्तो अहिले चाहिँ विभिन्न सोसल मिडियाहरूबाट पनि बाइन्ड हुन सक्नुहुन्छ, आफ्नो फिजिकल डिस्टेन्स मेन्टेन गरेर पनि तपाईँले कुराहरू गर्न सक्नुहुन्छ, आफ्नो मनको कुराहरू पोख्न सक्नुहुन्छ साथीहरूलाई। त्यही भएर यो फिजिकल डिस्टेन्स मात्रै हो, त्यो पनि 1 मिटरदेखि 2 मिटरको डिस्टेन्स हो, होइन। यो सामाजिक दूरी होइन है,
होइन होइन होइन। त्यो भएर त्यो अब अहिले त हो, त्यो टेलिफोनमा पनि तपाईँको फोन गर्दाखेरि पहिला सामाजिक दूरी भन्थ्यो, अहिले चाहिँ बिस्तारै गराएको छ।
भौतिक दूरी मात्रै हो यो।
त्यही भएर यो हामी कहाँ यो समाचार सम्प्रेषण गर्ने या कति ठाउँमा अनभिज्ञलाई विज्ञ बनाउने चलनको एउटा पार्ट हो कि भन्ने कुरा प्रमाणित भएको जस्तो मलाई लाग्छ।
हो।
जस्तो अब अहिले यो पोलिमरेज चेन रियाक्सन जुन छ PCR test, त्यो टेस्टको इफेक्टिभनेस कतिको छ डाक्टर साहब यहाँ?
त्यो टेस्टको बारेमा पनि अब जुन हाउगुजी गरेको छ नि PCR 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 भनेर, त्यसको बारेमा पनि मेरो केही रिजर्भेसन छ है।
हजुर हजुर हजुर
PCR test गरेर तपाईँ मान्छेले के बुझाएको छ भन्दाखेरि PCR टेस्टलाई चाहिँ आफ्नो भ्याक्सिनको रूपमा लिएको छ, मैले बुझेको। PCR गरेपछि म त एकदम सुरक्षित छु भन्ने हो, भन्ने फिलिङ गर्छ र त्यसले झन् खतरा बढाउँछ के।
मेरो चाहिँ नेगेटिभ आयो अरे। हजुर
किनभने PCR चाहिँ तपाईँको सिम्टोमेटिक लक्षण भएको मान्छेमा PCR गर्यो भने पनि यसको सेन्सिटिभिटी चाहिँ 70% हो, 30%मा त अझै पोजिटिभ पेसेन्ट छुट्न सक्छ, होइन।
हजुर
100 जना पोजिटिभ केसको PCR गर्यो भने तपाईँ 70लाई मात्रै डिटेक्ट गर्न सक्नुहुन्छ, 30 गरेर त्यो 30 जनाले त म त नेगेटिभ हो भनेर यदि भौतिक दूरी कायम गरेन, मास्क लगाएन, होइन, सेनिटाइज गरेन भने त्यसले त झन् खतरा भयो समाजको लागि, होइन।
छैन
त्यही भएर PCR भनेको यस्तो सोल्युसन होइन, PCR भनेको सोल्युसन होइन। यदि तपाईँले, म के भन्छु भन्दाखेरि गभर्मेन्टले पनि अहिले PCRमा मात्रै टेस्ट गर्नलाई मात्रै 4 अरबभन्दा बढी खर्च गरिसकेको छ, होइन। त्यही भएर यसमा मेरो के भनाइ छ भन्दाखेरि यदि तपाईँ सिम्टोमेटिक हुनुहुन्छ, तपाईँलाई ज्वरो छ, श्वास फेर्न गाह्रो छ, होइन, डायरिया भइरहेछ भने तपाईँले चेक गराउनुहोस्, होइन, र फर्दर उपचार गर्नुहोस्। यदि तपाईँलाई यो सिम्टमहरू छैन भने तपाईँलाई लाग्छ कि होइन म त कुनै दिन कुनै पोजिटिभ मान्छेसँग एक्सपोज भएको थिएँ जस्तो लाग्छ भने तपाईँ घर बस्नुहोस्, आइसोलेट बस्नुहोस्, 10 दिन बस्नुहोस्, 14 दिन बस्नुहोस्, काममा निस्किनुहोस्, no problem. Why you need PCR test, होइन?
फियर किन गर्ने, किन चिन्ता गर्ने होइन?
किन फियर गर्ने, होइन?
जब त्यो आफै
किनभने यो 10 दिनपछि यो भाइरस एकअर्कोमा यदि तपाईँ इन्फेक्टेडै हुनुहुन्छ र लक्षण छैन भने तपाईँ के त चाहियो? 10 दिनपछि तपाईँले अरूलाई सार्न सक्नुहुन्न, सर्दैन 10 दिनपछि। त्यही भएर 10 दिनपछि तपाईँ आफ्नो आइसोलेसन तोड्नुहोस्, आफ्नो काम गर्नुहोस्, होइन?
फेरि त्यो पनि आफैमा त्यसले सिम्टमहरू देखाउँछ नि कति केसमा, अथवा शरीरमा त्यो अब जस्तो म स्वस्थ मान्छे आफूले आफूलाई स्वस्थ मान्छु, जस्तो मलाई पोजिटिभ भयो भने मेरो ड्याङ्गै लडिहाल्ने अथवा मरिहाल्ने भन्ने चान्सेस त छैन नि त।
हो, छैन, छैन, छँदै छैन, छैन।
त्यसको त प्रोसेस छ नि त, उसले पनि भित्र काम गर्छ, मेरो इम्युनिटीले काम गर्छ।
हो, त्यो ज्वरो आउनुपर्छ, खोकी लाग्नुपर्छ, सास फेर्न गाह्रो हुँदै जानुपर्छ, त्यो प्रक्रिया लाग्न त लाग्छ, 5-7 दिन 8 दिन लाग्छ।
अनि जब तर कति मान्छेलाई चाहिँ यो ज्वरो टाउको पनि नदुखिकन पनि लागेको होइन, पहिला पोजिटिभ देखेको अनि पछि 10-12 दिनपछि नेगेटिभ देखेको केसहरू पनि आएको छ भनेर भन्छ होइन।
छ, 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 छ।
अब ऊ अब खै त मरेर त जिउँदैछ।
त्यस्तो मान्छे त मर्दै मर्दैन नि। एसिम्टोमेटिक मान्छे, कोरोना इन्फेक्सन भएर जुन लक्षण रहितको मान्छे छ त्यो कहिले पनि मर्दैन, होइन?
हजुर मैले त कुरा पनि गरेँ केहीको केसमा कुरा पनि गरेँ।
त्यही भएर म यसलाई के भन्छु भन्दाखेरि तपाईँले कोरोना सङ्क्रमित र कोरोना बिरामीलाई छुट्याउनुहोस्, दुईटा अलग अलग कुरा हुन्, होइन? यदि तपाईँ लक्षण छैन भने तपाईँ कोरोना सङ्क्रमित मात्रै हो, तपाईँले हस्पिटल जानै पर्दैन, तपाईँ घरमा बस्नु, you are only सङ्क्रमित।
हजुर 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 हो।
तर तपाईँलाई लक्षण छ, डायरिया छ, ज्वरो छ, सास फेर्न गाह्रो छ भने तपाईँ कोरोनाको बिरामी हुनुभयो।
बिरामी हो।
र अस्पताल भनेको बिरामीको लागि हो, सङ्क्रमितको लागि होइन।
होइन।
कोरोना बिरामीको लागि हो। त्यही भएर सङ्क्रमित हुँदैमा तपाईँ अस्पताल दौड्ने, त्यहाँ गएर आइसोलेसन हस्पिटलमा बस्ने, त्यसले गर्दा के भने हस्पिटलमा झन् खतरा हुने भयो क्या। त्यही भएर यदि तपाईँ सङ्क्रमित मात्रै हुन्छ भने तपाईँलाई केही हुनेवाला छैन, केही हुनेवाला छैन। तपाईँ घरमा बस्नुहोस्, बिरामी हुनुहुन्छ भने अस्पताल आउनुहोस्।
यो कोरोनाको बारेमा जति पनि कुराकानी भइरहेछ अहिले, त्यो सबै कुराहरू चाहिँ हामीलाई यो एकदम खतरनाक रोग हो, यो विषयमा चाहिँ हामीले एकदमै अब यस्तो चाहिँ गर्नुपर्छ, यस्तो गर्नुहुन्न भनेर एक्ज्याक्टली ठोकुवा साथ कसैले पनि भनेको छैन। अब जस्तो कति ठाउँमा देखिन्छ एउटा कार्डियक सर्जन पनि तपाईँको कोभिडको एक्सपर्ट हुनुभएको छ है, अब एउटा अर्थोपेडिक सर्जन पनि कोभिडको एक्सपर्ट हुनुभएको छ, डेन्टिस्ट पनि हुनुभएको छ। मैले कुनै प्रोफेसनलाई तलमाथि गर्न खोजेको होइन, तर यो कुन विषयसँग सम्बन्धित रोग हो, यो भाइरसले एट्याक गर्ने कहाँ हो, त्यो व्यक्तिलाई यो विषयमा कतिको नलेज छ भन्ने कुराहरू आफै नछुट्याइकन बोल्दाखेरि समाजमा चाहिँ कता कता अलिकति ट्रमेटिक, डाक्टर साहबले त भन्नुभएको भनेर रेफरेन्स लिने समाजमा त्यो डाक्टरलाई त्यो विषयमा जानकारी के छ भनेर चाहिँ कुरा नगर्दाखेरि अथवा उहाँले चाहिँ आफ्नो ओनरसिप नलिँदाखेरि त्यसले पनि अलिकति चाहिँ यो ट्रमेटिक कन्डिसन गाउँमा हेल्प गरेको डाक्टर साहब, हजुरले के भन्नुहुन्छ त्यसमा?
एकदम सही कुरा हो। आजकल टिभी न्युजहरू हेर्नुभयो भने एभ्रीबडी is corona expert है, सबै कोरोना एक्सपर्ट हो। त्यसले गर्दा बेला बेलामा चाहिँ गलत न्युजहरू गइराखेको छ क्या जनतामाझ, होइन, एकदम मिसलिडिङ न्युजहरू के, मिसलिडिङ न्युजहरू गइरहेको छ। त्यो कुरो चाहिँ सम्बन्धित डाक्टर साहबहरूले नै त्यसमा विचार पुर्याउनु पर्ने हुन्छ, होइन। त्यही भएर हामीले जनतालाई दिँदाखेरि सेन्सिटिभ न्युजहरू दिँदाखेरि चाहिँ एकदम फ्याक्टमा बेस भएर मात्रै दिनुपर्ने हुन्छ, होइन। त्यही भएर त्यसमा चाहिँ सम्बन्धित डाक्टर साहबहरूले ध्यान दिनुपर्ने हुन्छ।
डाक्टर साहब, अहिले जुन नेपालमा चाहिँ कोरोनाको बारेमा जुन खालको हामी एउटा इन्क्लाइन हुँदैछौँ, ग्राफमा हेर्ने हो भने तलबाट माथि जाँदैछौँ, फेरि कति ठाउँमा त स्ट्रेट 90 डिग्री जस्तै जस्तै किसिमले जाँदैछौँ। यो यसको जस्तो अब कति ठाउँमा तपाईँ हाम्रो हैसियतको एउटा लिमिट छ, तर कोरोनाको हैसियत भने त करिब 3 करोड मान्छेलाई नै यसले कभर गर्न सक्छ नि त। यसको हैसियत हाम्रोभन्दा खतरनाक छ। अथवा हामीले कतै यो प्रोफाइल्याक्टिक मेजर भन्छ नि, यो सुरक्षित गर्न सक्ने मेजर नअपनाउने हो भने उसको हैसियतसँग हामी जुझ्न सक्दैनौँ भन्ने पनि केही चाहिँ बुजुर्ग व्यक्तिहरू या पढेलेखेका मान्छेहरूले भन्छन्। यसमा डाक्टर साहब के गर्न सकिएला?
अब यसमा के छ भन्दाखेरि नि, अब यो भाइरसहरूको इपिडेमिकहरूको एउटा कोर्स हुन्छ क्या, होइन, माथि पिकमा जान्छ, फेरि तल झर्छ, अनि फेरि अर्को पिक लिन्छ, होइन। र त्यो माथि कहाँसम्म जान्छ त्यो चाहिँ हाम्रो व्यवहारमा फरक पर्छ, होइन। त्यही भएर यो चाहिँ नत्र भने यतिकै यसलाई छोडिदियो भने यो जबसम्म समाजमा भएको कम्तीमा 70% मान्छेलाई इन्फेक्टेड गर्दैन तबसम्म यसको प्रक्रिया चलिरहेको छ। र 70%भन्दा बढी इन्फेक्टेड भयो भने के हुन्छ, यसले चाहिँ अब म पनि इन्फेक्टेड, तपाईँ पनि इन्फेक्टेड, यसले त मबाट तपाईँमा जाने मौका पाएन नि त, होइन। तेस्रो व्यक्ति पनि इन्फेक्टेड, यसरी यसले जान मौका नपाएपछि यसको चेन अफ ट्रान्समिसन ब्रेक हुन्छ र त्यो आफै हराएर जान्छ समयक्रममा, होइन। र पछि गएर सिजनलमा जस्तो स्वाइन फ्लू आयो, सुरुमा एट्याक गर्यो, अहिले सिजन सिजनमा मात्रै आउँछ, सिजनल पिक लिन्छ, होइन। तर अहिलेको पिकमा चाहिँ कहाँसम्म जान्छ भन्ने कुरो हामीले डिटरमाइन गर्ने हो, हामीले निर्णय गर्ने हो। त्यही भएर यदि हामीले physical distance along with mask, होइन, फिजिकल डिस्टेन्स, मास्क र ह्यान्ड वासिङ, तिनवटा कुरा नै हो के यसको मेन तिनवटा कुरा हो। यो तिनवटा कुराले अपनायो भने तपाईँ पनि मास्क लगाउनु भएको छ, म पनि मास्क लगाएको छ, म पनि हात धोइराखेको छ, होइन, सबैले त्यो गर्यो भने यसले एक व्यक्तिबाट अर्कोमा जाने बाटो पाउँदैन र त्यहीँ यसको ट्रान्समिसन रोकिन्छ।
होस्ट रोकियो नि त।
हो, त्यही भएर त्यो चाहिँ हामीले सबैले गर्नै पर्ने हुन्छ। फेरि थोरै मान्छेले गरेर हुँदैन। अध्ययनले के देखाएको छ भन्दा 60% मान्छेले प्रोपरली मास्क लगायो र फिजिकल डिस्टेन्स मेन्टेन गर्यो भने भाइरलको ट्रान्समिसन रोक्न सकिन्छ भन्ने छ। अब त्यो चाहिँ इम्प्लिमेन्ट गर्न 60%मा इम्प्लिमेन्ट गर्न एकदमै गाह्रो छ, किन तपाईँ देखिराख्नु भएको छ अहिले पनि तरकारी बजारमा अरू ठाउँमा, होइन, अहिले पनि त्यस्तै भिडभाड हुन्छ, त्यस्तै त्यो अब प्र्याक्टिकल कति हो, होइन। त्यही भएर हामीले आफ्नो व्यवहारमा चाहिँ चेन्ज ल्याउनै पर्ने हुन्छ।
यसमा यो स्वास्थ्य सम्बन्धी एवेरनेस चाहिँ पब्लिकलाई इन्फर्मेसनको आधारमा भन्दा अब पुलिसलाई खडा गरेर ए बन्द गर, ए यो गर भनेर चाहिँ एउटा धम्कीपूर्ण किसिमले गरिएको देखिन्छ। त्यो कुराहरूमा कति रियाक्सन भाइलेन्सहरू भए पनि आउँछ। इफेक्टिभ मेजर चाहिँ के हुन्छ डाक्टर साहब?
इफेक्टिभ मेजर के हुन्छ भन्दाखेरि तपाईँले कुनै कुरो गर्नु छ भने तपाईँले बुझेर गर्नु र अरूले भनेर गर्नुमा फरक हुन्छ। बुझेर गर्दाखेरि यसले मलाई यति यति फाइदा गर्छ, यति प्रोटेक्ट गर्छ, यो गर्छ। त्यही भएर हामीले औषधि प्रिस्क्राइब गर्दा बिरामीहरूलाई यो औषधिको यस्तो हो, यो बुझ, यसको साइड इफेक्ट यस्तो हो, यो यसरी खानुपर्छ, यसको असर नखाँदा यो हुन्छ, सबै कुरो बुझाएर पठायो भने उसले नियमित रूपमा खान्छ। होइन ल तपाईँ 10 दिन खानुहोस् गरेर यतिकै पठाइदियो भने 5 दिनमा उसलाई निको हुन्छ, 5 दिन छोडिदिन्छ उसले, होइन? त्यही भएर बुझेर गरेको र अरूले इन्फोर्स गरेर गरेकोमा फरक हुन्छ। त्यही भएर यो मेजरहरू पनि जनताले यदि बुझाउन सक्यो भने मलाई लाग्छ जनता आफैले गर्न सक्छ, नबुझेर हो।
अब अहिले कति ठाउँमा हामीले नेपाल सरकारको इभन दुई तिनवटा लेयरको सरकार छ अहिले, अब यो ढुकुटीबाट, राज्यको ढुकुटीबाट रकम खर्च गर्ने कुरामा सबैजना मिलेर खर्च गरौँ भनेर लागेको देखिन्छ। भनेको अर्थ ल एउटा कोरोनाको लागि अस्पताल बनाउँ भन्यो भने सबैजना बनाउँ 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 भनेको देखिन्छ। तर अहिले 30,000 जो मान्छे पुगे ती व्यक्तिबाट अरू व्यक्तिमा ट्रान्समिट नहुनको लागि होइन, अब ती लागिसकेको मान्छेलाई चाहिँ हामीले संरक्षण गरेर अथवा त्यसलाई चाहिँ एउटा सर्टेन घेराभित्र राख्ने भने अरूलाई कन्टामिनेट हुन सक्दैन, त्यसलाई चाहिँ कसरी राख्ने भन्नेतिर चाहिँ कुनै प्लानिङहरू नभएको देखिन आउँछ। डाक्टर साहब, के छ त्यस्तो प्लान?
होइन, यसमा त के छ भन्दाखेरि अहिले सङ्क्रमित मान्छे, अघि पनि मैले भने कोरोना सङ्क्रमित हो कि कोरोना बिरामी हो, होइन?
हजुर।
त्यही भएर यसलाई त्यसरी हामीले छुट्याउनु पर्ने हुन्छ। कोरोना सङ्क्रमितलाई सकभर हस्पिटलसम्म पुर्याउनु हुँदैन, किनभने त्यसले हस्पिटल गएपछि अरू पनि कन्टामिनेट गर्छ र उसलाई जबकि हस्पिटलको आवश्यकतै छैन।
हजुर।
त्यही भएर उसलाई दुईवटा ठाउँमा राख्न सकिन्छ। जो सबभन्दा घरमा छुट्टै घर छ, छुट्टै रुममा बस्न सक्छ, भेन्टिलेटेड रुम छ भने सबभन्दा बेस्ट चाहिँ उसलाई होम आइसोलेसन नै हो।
हजुर। हजुर।
होम आइसोलेसन त्यो भयो भने न एक्स्ट्रा कस्ट पर्ने भयो, न जनता र सरकारले एक्स्ट्रा कस्ट खर्च गर्नुपर्ने भयो, होइन?
हजुर। हजुर।
बिरामी आफ्नै घरमा तात तातो खानु पाइयो, यसलाई खाने भनेको टाइममा खाना खानु पर्यो, तात तातो खानु पर्यो, रेस्ट चाहियो र सामान्य व्यायाम चाहियो। त्यो तिनवटै कुरो उसले आफ्नो घरमा गर्न सक्छ भने सबभन्दा बेस्ट त्यो हो।
तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ उसको साइकोलोजी होइन सर?
साइकोलोजी घरमै बस्यो भने साइकोलोजीमा त आफ्नै फरक पर्छ नि। र अर्को चाहिँ यदि अब काठमाडौँमा कति डेराबालमा बसिरहेका हुन्छ, एउटै रुममा दुई तिनजना बसिरहेका हुन्छ, त्यस्तो व्यक्तिहरूलाई सम्बन्धित स्थानीय निकायले यो आइडेन्टिफाई गरेर घरमा बस्न नसक्नेहरूको लागि आफ्नै आफ्नै वडामा, होइन, आफ्नै आफ्नै वडामा एउटा आइसोलेसन सेन्टरहरू खोलेर त्यही व्यवस्था गरिदियो भने त त्यो यताउति धेरै दौडिराख्नु परेन नि त, धेरै स्प्रेड गर्न पाएन नि त।
हजुर। हजुर। स्कुलहरू हुन्छ, ठाउँहरू छ।
जुन ठाउँमा हो त्यही ठाउँमा त्यसलाई आइसोलेट गरिदिने हो।
हजुर।
त्यो भयो भने यसको सङ्क्रमण चाहिँ रोक्न सकिन्छ।
हजुर।
तर के देखिएको छ अहिले वडाहरूले, स्थानीय निकायहरूले सङ्क्रमित देख्ने बित्तिकै उसलाई हस्पिटलतिर धकेल्न खोज्छ के, धकेल्न खोज्छ।
हजुर।
त्यसले गर्दा हस्पिटलमा जुन बेड चाहिने मान्छेहरू जुन छ, कोरोना बिमारी जुन छ, त्यसले बेड नपाइराखेको अवस्था त्यो हो के। त्यो
डाक्टर साहब, यही हप्ताको एउटा कुरा, मेरो घरको छिमेकमा बेलुका राति 7 बजेको टाइममा एम्बुलेन्स आयो, कसैले उसको ज्वरो बढेको रहेछ, टेम्परेचर 102-3 कति थियो, अनि कोरोना लाग्यो भनेर हल्ला गरे। यति ठुलो हल्ला भयो, सब पसल बन्द गरेर कहाँ कहाँ भाग्ने भयो। त्यो यस्तो भएको त्यहाँ चाहिँ एकदमै ठुलो कुरा केही खसेर चाहिँ सब पड्किनेवाला छ। भाग भाग भयो, एम्बुलेन्समा हालेर लिएर गयो, चेक गर्यो राति 11 बजे, के पनि छैन तपाईँलाई, कोरोना सम्बन्धी सिम्टमै छैन तपाईँलाई भनेर फेरि त्यही एम्बुलेन्समा लगेर त्यहाँ चाहिँ भोलि बिहान, सरी भोलि त्यो दिन त्यही राखेछ, भोलिपल्ट बिहान तपाईँको 8-9 बजे लथर लथर हिँड्दै घर पुग्यो भने तपाईँ त्यस्तो लिएर आयो केही होइन अरे। अब ती मान्छेहरू सबैमा आफ्नोमा यस्तो लज्जास्पद भयो कि अब तपाईँले भन्नु यो सोसाइटीमा कस्तो खालको चाहिँ हामी मेसेज दिइरहेछौँ?
होइन। एउटा कुरो त के बुझ्नुपर्छ भन्दाखेरि नि, कसैले कोरोना लाग्दैमा त्यसले छेउछाउमा यसो छर्किँदै गर्ने होइन, पम्पले भाइरस छर्किँदै गर्ने होइन, होइन? त्यसको त नजिकै आउनुपर्छ सर्नलाई।
हजुर।
त्यही भएर एउटा घरमा कोरोनाको बिरामी छ भने त्यो अर्को घरमा त सार्दै सार्दैन, एउटा रुममा छ भने अर्को रुममा सार्दैन के। त्यही भएर यस्तो हाउगुजी गर्नुपर्ने कुनै जरुरत नै छैन। टोलमा कोरोना लाग्यो भने पुरै टोलमै यो तहल्का मचिने, आतङ्क मचिने भन्ने त छैन नि। त्यही भएर मेरो पनि स्थानीय निकायहरूको मान्छेहरूसँग के आग्रह छ भने कुनै तपाईँको वडामा कोही मान्छे कोरोना सङ्क्रमित हुनुहुन्छ, होम आइसोलेसन बसिरहेछ भने उहाँले दुःख नदिनुहोस् तपाईँले। मेरो एकजनाले मान्छेले के भन्यो भने होम आइसोलेसनमा उहाँ अस्ति 2 दिन अगाडि कुरा होम आइसोलेसनमा बस्छु भन्नुभयो मेरो बिरामी एकजना। 2 दिनपछि उसले के भन्यो, डाक्टर साहब यहाँ त बस्नै सकिएन भन्यो। के भयो त भन्दाखेरि कहिले पुलिस आउँछ सोध्छ, कहिले चाहिँ यो वडाको मान्छे आउँछ, कहिले नगरपालिकाको मान्छे आउँछ, परेसान गरिदियो मलाई भन्छ। त्यस्तो त गर्नु हुँदैन नि यार, त्यस्तो त गर्नु हुँदैन नि।
हो।
त्यो त साइकोलोजिकल टर्चर दिने हो र उसले कुनै क्राइम गरे हो र?
टर्चर भयो मान्छेलाई। हो र, त्यही त।
होइन, क्राइम गरे होइन नि त।
हो। हो।
त्यही भएर स्थानीय निकायको मान्छेहरूले यो बुझ्नुपर्छ क्या, मेयर वडा अध्यक्षले बुझ्नुपर्छ यो। उहाँहरूले आफै बुझ्नु भएको छैन भने जनताले के बुझाउनुहुन्छ त?
हो।
जनताको प्रतिनिधिले जनताले के बुझाउनुहुन्छ?
हो।
उहाँले त ठुलो अपराध गरे जस्तो सिल घर सिल गरिदिने, यो गर्ने, त्यस्तो कुनै आवश्यकतै छैन त्यो गर्नुपर्ने। त्यस्तो भइरहेछ क्या हाम्रो समाजमा।
डाक्टर साहब, यो अघि हामीले कुरा गऱ्यौँ, अनभिज्ञलाई विज्ञ बनाउने जुन समाज बनिरहेछ, यहाँ सबै विज्ञ, यहाँ कसले भनेको को कुरा ठिक हुने अथवा कसलाई न कुनै मेडिकल साइन्स भनेको it's always an evidence base.
त्यहाँ तपाईँलाई प्रमाणित गर्ने इभिडेन्स छैन भने त्यसलाई त्यति मानिँदैन होइन। अब हाइपोथेटिकल कुराले चाहिँ होइन यो गर्दा हुन्छ भनेर कुरा गर्नु त्यो अर्को कुरा होला, तर मेडिकल साइन्समा त्यो हुँदैन। हामी जब कोरोनाको कुराकानी गर्दैछौँ, मेडिकलको कुरा गर्दैछौँ भने there must be some evidence र त्यसको लागि कुनै अथोरिटी हुनुपर्छ, अथेन्टिसिटी हुनुपर्छ। त्यो विषयमा निर्णय गर्ने, त्यो विषयमा बोल्ने व्यक्ति त्यो व्यक्ति हो कि होइन। अब जस्तो म डक्टर पनि होइन, अब मलाई कोरोनाको बारेमा थाहा छैन, कसैले बोल्न दियो कोरोना बारेमा म जे पनि बोलिदिन्छु, किनकि बोल्न दियो, अब त्यो माइक पाएपछि मैले किन छोड्ने, जे पाए त्यही बोलिदिन्छु। अब बोलेको कुरालाई फेरि आफूले चाहिँ यो ओनरसिप लिने चलन छैन हाम्रो होइन। अनि कसैले अब मेरो जुन संस्थासँग म सम्बन्ध छु उसले मलाई गएर भन्छ तपाईँले यस्तो भन्नुभयो भने संस्थाको मान्छेले मलाई के प्रोटेक्ट गरिदिन्छ भने उहाँको पर्सनल कुरा हो भनेर भनिदिन्छ। त्यही भएर यो अलिकति इथिकल कुराहरूमा हामी जब स्टिक हुँदैनौँ, मैले मेरो ब्यारियरलाई तोड्नु हुँदैन भन्ने कुरा जबसम्म हामी बस्दैनौँ, यो समाज यस्तै हुने हो कि डाक्टर साहब। त्यही भएर डाक्टर साहबले जुन कुरा गर्नुभयो, म आफैले पनि केही कुराहरू भएको छु, डाक्टर साहबको एक्सपर्टिजसँग त मेरो अनुभवलाई तुलना गर्न नमिल्ला, तर समाजमा जुन किसिमको लेभलमा मैले काम गर्छु त्यहाँ पनि मान्छेको एक्सेप्टेन्सभन्दा रिजेक्सन बढी हुन्छ, किनकि बुझ्न खोज्ने भन्दा त्यो हल्ला मचाएर रमाइलो गर्न खोज्नेको भिड बढी छ हाम्रो समाजमा।
बढी हुन्छ।
त्यही भएर डाक्टर साहब यस्तो छ नै, तर जे छ मैले डाक्टर साहबबाट महत्त्वपूर्ण विषय केही कुराहरू जान्ने मौका पाएँ र मलाई लाग्छ दर्शकहरूले पनि केही कुरा बुझ्नुभयो आज कि कोरोना यो कुरा हो, रोग हो, यो छ, हाम्रो समाजमा छ र कोरोनाका एउटा सङ्क्रमित हुन्छन्, अर्को बिरामी हुन्छन्। हामी बिरामीसँगबाट बिरामीलाई अस्पतालमा पुर्याउँ, बिरामीबाट अलिकति सचेत हौँ। सङ्क्रमितलाई जहाँ हुनुहुन्छ त्यहीँ यदि आवश्यकता उहाँलाई चाहिने बेसिक आवश्यकता हामी पुरा गर्न सक्छौँ भने त्यहीँ उसको निको हुन सक्छ, त्यहीँ उपचार हुन सक्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण यो साइकोलोजिकल इम्प्याक्ट जो छ हामीसँग चाहिँ यो चेतनामा आधारित, त्यो कुरालाई हामी हाउगुजीको रूपमा नलिउँ, काल्पनिक नबनाउँ, यसलाई अतिरञ्जित नबनाउँ। यो सत्य कुरालाई कसरी लड्ने अथवा कोरोना लागिहाल्यो भने पनि डाक्टर साहबले भर्खर भन्नुभयो मरिहाल्दैन। जस्तो मलाई कोरोना लाग्यो भने म अहिले गएर म खुद्रुको लडिहाल्ने या कहीँ ढलिहाल्ने त्यस्तो हुँदैन। यो कोरोनाको हाउगुजीको पछाडि नलागौँ। डाक्टर साहब तपाईँ शिक्षण अस्पतालमा हुनुहुन्छ, यति धेरै मान्छेहरू यहाँ आउँछन्, अहिले त अब अस्पताल प्राय बन्दै छ, ओपिडीका सेवाहरू छैन?
ओपिडी बन्द छैन हाम्रो ओपिडी सेवा चलिराखेको छ, के अरे इमर्जेन्सी सेवा चलिराखेको छ, अपरेसन सेवा पनि इमर्जेन्सी अपरेसन चलिराखेको छ।
ए चलिरहेको छ? ए चलिरहेको छ, चलिरहेको छ।
हाम्रो कुनै पनि सर्भिस अहिले बन्द छैन, खालि इलेक्टिभ सर्जरी मात्रै बन्द छ।
ए डाक्टर साहब, अनि यत्रो विधि ठाउँमा यस्तो ठुलो संस्थामा तपाईँ चाहिँ अहिले यो चाहिँ संयोजक भएर काम गर्नुभएको छ, धेरै खालको अनुभव होला। शिक्षण अस्पतालले यो कोरोना जस्तो महामारी, यो लेभलको महामारी नभए तापनि हिजो H1N1 को एउटा थियो, सार्सको थियो, स्वाइन फ्लूको थियो, यस्ता खालको एपिडेमिक भनाउँदा चाहिँ केसहरू बारम्बार एउटा सर्टेन इन्टरभलमा रिपिट भइरहने मानव मानव कम्युनिटीमा भने ह्युमन कम्युनिटीमा यस्तो आइरहन्छ भने हामीले अहिले भएको कुरालाई चाहिँ हामीले एउटा सेन्ट्रल डाटा जस्तो बनाएर त्यसलाई चाहिँ त्यो डाटालाई अथवा त्योसँग भएको रेकर्डलाई चाहिँ भोलि प्रयोग गर्ने किसिमले गर्न मिल्ने किसिमले केही रिसर्चहरू केही भएका छन् डाक्टर साहब?
होइन, अहिले त डाटाबेसहरू हामी तयार गरिराखेका छौँ होइन।
हजुर
यहाँ हामीसँग अहिलेसम्म लगभग 150 जना जति बिरामीको कोरोना पोजिटिभ बिरामीको हामीले उपचार गरेका छौँ होइन।
हजुर हजुर।
हामीले डाटाबेस बनाइरहेका छौँ र यसबाट आउने एक्सपिरियन्सको आधारमा हामी भविष्यमा प्लान गर्न सक्छौँ।
तपाईँलाई सोध्न बिर्सेको अथवा चाहिँ यो चाहिँ मलाई प्रश्न सोध्दैदेखि म यो कुरा भन्थेँ भनेर लागेको त्यस्तो केही छ डाक्टर साहब?
त्यसो अरू त केही छैन, त्यही समाजकै कुरामा चाहिँ होइन, जुन कि यो अहिले चाहिँ विभिन्न ठाउँमा देखिन्छ डेड बडीहरू डिस्पोजलमा पनि होइन प्रब्लमहरू गरिराखेको छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि डेड बडीबाट भाइरस सर्दैन, सर्दै सर्दैन होइन, किनभने डेड बडीले खोक्ने गर्दैन, खोकेर सर्ने हो, भाइरस खोक्दैन। अब डेड बडीको जिउबाट निस्केको लिक्विडहरूबाट पनि त्यस्तो प्रमाणित त छैन सर्छ भनेर, तैपनि हामीले डेड बडीलाई टच नगरेसम्म हामीलाई सर्दैन भाइरस होइन।
हजुर। टच गर्दाखेरि ग्लोभ्सहरू लगायो भने केही सक्दैन?
ग्लोभ्स लगाएर ग्लोभ्सलाई फुकाल्यो भने गरिसकेपछि सर्दैन, केही पनि सर्दैन।
ए
त्यही भएर त्यो कुनै पनि कसैको डेड बडीलाई चाहिँ हाम्रो सामाजिक संस्कार अनुसार चाहिँ डिस्पोजल गर्न दिनुपर्छ र त्यसमा चाहिँ अवरोध पुर्याउनु हुँदैन, कसैले पनि अवरोध पुर्याउनु हुँदैन त्यो, किनभने त्यो हाम्रो समाजलाई थ्रेट होइन।
हजुर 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 हजुर। हुन्छ डाक्टर साहब, र जाँदा जाँदै अन्तमा पाथ हेल्थ फाउन्डेसन यो संस्था चाहिँ समाजमा स्वास्थ्य सम्बन्धी काम गर्नको लागि उत्प्रेरित गर्ने मान्छेहरूलाई र स्कुल कलेजका विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी कसरी चेतनालाई अभिवृद्धि गर्ने र आफूसँग भएको जानकारीलाई कसरी समाजमा लगानी गर्ने भन्ने विषयमा एडभोकेसी गर्ने, एवेरनेसको क्याम्पिङहरू गर्ने काम गर्छ। त्यसको लागि केही पाथ हेल्थको लागि केही शुभकामना या सन्देश या केही कुराहरू तपाईँले कोरोनासँग सम्बन्धित केही कुराहरू भन्नु मन छ डाक्टर साहब, केही कुरा?
होइन, तपाईँहरूले लिनुभएको इनिसिएसन चाहिँ एकदम राम्रो हो होइन। समाजमा चाहिँ सही सूचना चाहिँ पुर्याउनु र त्यो सही सूचना पुर्याउनलाई जुन तपाईँहरूले लिड लिइराख्नु भएको छ, त्यसको म एकदमै प्रशंसा गर्छु। र यो कोरोना लगायत अरू पनि इस्युहरू जुनमा कि एकदम कन्फ्युज छ समाज र गलत इन्फर्मेसनहरू, मिसलिडिङ इन्फर्मेसनहरू गइरहेको छ, ती इन्फर्मेसनहरू पनि रेक्टिफाई गर्दै तपाईँले सही सूचना पुर्याउनु हुन्छ भनेर म आश गर्छु।
धेरै धेरै धन्यवाद डाक्टर साहब, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि
यति व्यस्त भइकन पनि मैले यहाँ आउँदाखेरि पनि डाक्टर साहब उता कोरोनाको छुट्टै यता मनमोहन, सरी, गणेशमान भवन चाहिँ कोरोना बिरामीहरूको लागि चाहिँ त्यहाँ राखिएको छ र उहाँ गएर सबैलाई हेरेर सब बुझेर इन्फर्मेसन लिएर आउनुभयो।
गणेशमान।
आफ्नो कामप्रति एकदम लगनशील हुनुहुन्छ। जब म केही व्यक्तिहरूलाई भेट्छु, भित्रदेखि एकदमै खुसी लागेर आउँछ कि उहाँहरूमा कुनै किसिमको हिडन एजेन्डा हुँदैन। लागि परेर मैले जानेको कुरा, मसँग भएको अनुभव यतिखेर समाजलाई आवश्यक छ, म दिनुपर्छ भनेर लाग्नुहुन्छ। त्यसमा मलाई कता कता गर्व लाग्छ नेपाली भएकोमा र त्यस्तो मान्छेसँगको इन्टरभ्यू गर्न पाउँदा पनि भित्रदेखि एकदम खुसी लाग्छ। डाक्टर साहब, तपाईँसँग भेटेर बहुत खुसी लाग्यो र मलाई लाग्छ भोलिका दिनहरूमा हामी फेरि सँगै काम गर्नेछौँ र यो समाज स्वस्थ समाज हो, यो समाजमा स्वस्थ प्रतिस्पर्धा छन्, यो समाजमा राम्रा कामहरू छन्। हामी केही राम्रा समाजहरूको, यो समाजभित्रका राम्रा पक्षहरूको एउटा सानो इन्टिटी भएको कारणले गर्दा हामीभित्र भएको राम्रो पक्ष पनि अरूलाई स्प्रेड गरौँ, छरौँ र एउटा राम्रो समाजको निर्माण गरौँ। डाक्टर साहब, तपाईँ हामी मिले मात्रै यो समाजको विकास छ र सम्भव छ। धेरै धेरै धन्यवाद सर।